मोबाइल बैंकिङको पासवर्ड रिसेट गर्नको लागि सर्वप्रथम त हामीलाई last time mobile banking app login गरेको डिभाइस हुनुपर्ने हुन्छ। यदि नयाँ डिभाइसबाट, नयाँ मोबाइल फोनबाट मोबाइल बैंकिङको पासवर्ड रिसेट गर्न खोज्यो भने हुँदैन। र आज म तपाईहरुलाई दुईवटा बैंक, प्रभु बैंक र नेपाल इन्भेस्टमेन्ट मेगा बैंकको मोबाइल बैंकिङ एपको पासवर्ड रिसेट गरेर देखाउनेछु र यसबाट तपाईहरुले बिर्सिएको आफ्नो मोबाइल बैंकिङको पासवर्ड सजिलै रिसेट गर्न सक्नुहुन्छ। सर्वप्रथम आफ्नो प्रभु बैंकको मोबाइल बैंकिङ एपमा क्लिक गर्नुहोस्। क्लिक गरेपछि माथिपट्टि लगइन अर रजिस्टर भन्ने अप्सन देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरिसकेपछि तपाईले लगइन गर्ने पोर्टल ओपन हुन्छ र तलपट्टि फरगट पासवर्ड भन्ने अप्सन देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोस्। फरगट पासवर्डमा क्लिक गरिसकेपछि त्यहाँ बक्समा देख्न सक्नुहुन्छ इन्टर your मोबाइल नम्बर भनेर भनेको छ। यसमा अब आफ्नो मोबाइल बैंकिङमा रजिस्टर भएको मोबाइल नम्बर टाइप गर्नुहोस् र तलपट्टि कन्टिन्यूमा क्लिक गर्नुहोस्। कन्टिन्यूमा क्लिक गरिसकेपछि त्यस मोबाइल नम्बरको म्यासेज बक्समा ओटिपी कोड आएको हुन्छ र त्यो ओटिपी कोड टाइप गर्नुपर्ने हुन्छ। तपाईले म्यासेजमा देख्न पनि सक्नुहुन्छ ओटिपी कोड आएको छ र ओटिपी कोड टाइप गरेपछि तलपट्टि कन्टिन्यूमा क्लिक गर्नुहोस्। कन्टिन्यूमा क्लिक गरिसकेपछि एउटा बक्स देख्न सक्नुहुन्छ, त्यसमा इन्टर your account number भनेर भनेको छ र आफ्नो अब ब्याङ्क एकाउन्ट नम्बर टाइप गरी तलपट्टि कन्टिन्यूमा क्लिक गर्नुहोस्। एकाउन्ट नम्बर टाइप गरी कन्टिन्यूमा क्लिक गरिसकेपछि तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ enter your date of birth भनेर भनेको छ। यसमा आफ्नो डेट अफ बर्थ टाइप गरी तलपट्टि कन्टिन्यूमा क्लिक गर्नुहोस्। डेट अफ बर्थ टाइप गरी कन्टिन्यूमा क्लिक गरिसकेपछि तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ set a new password, confirm password भनेर देख्न सक्नुहुन्छ। अब यसमा आफूले राख्ने मोबाइल बैंकिङको न्यू पासवर्ड टाइप गर्नुहोस् र तलपट्टि कन्टिन्यूमा क्लिक गर्नुहोस्। पासवर्ड टाइप गरी कन्टिन्यूमा क्लिक गरिसकेपछि set a new transaction PIN भनेर आएको छ र त्यसमा अब तलपट्टि दुईटा बक्स देख्न सक्नुहुन्छ तपाईहरुले, set a new transaction PIN, retype transaction PIN भनेर भनेको छ। यसमा आफ्नो मोबाइल बैंकिङको ट्रान्जेक्सन पिन टाइप गरी तलपट्टि कन्टिन्यूमा क्लिक गर्नुहोस्। पासवर्ड रिसेट सक्सेसफुल भन्ने नोटिफिकेसन देख्न सक्नुहुन्छ र तलपट्टि गो टु लगइन पेजमा क्लिक गरी तपाईले मोबाइल बैंकिङ लगइन गर्न सक्नुहुन्छ। र यस प्रकार प्रभु बैंकको मोबाइल बैंकिङको पासवर्ड हामीले रिसेट गर्न सक्छौँ। र अब नेपाल इन्भेस्टमेन्ट मेगा बैंकको मोबाइल बैंकिङको पासवर्ड रिसेट गर्नको लागि NIMB smart भनेर मोबाइल बैंकिङ एप देख्न सक्नुहुन्छ, त्यसमा जानुहोस् र तलपट्टि निड हेल्प टु कनेक्ट भनेर देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोस् र माथिपट्टि फरगट पासवर्ड भन्ने अप्सन छ, त्यसमा क्लिक गर्नुहोस्। फरगट पासवर्डमा क्लिक गरिसकेपछि एउटा बक्स देख्न सक्नुहुन्छ, इन्टर your मोबाइल नम्बर भनेर भनेको छ। अब यसमा आफ्नो मोबाइल नम्बर टाइप गरी तलपट्टि कन्टिन्यूमा क्लिक गर्नुहोस्। मोबाइल नम्बर टाइप गरी कन्टिन्यूमा क्लिक गरेपछि एउटा नोटिफिकेसन देख्न सक्नुहुन्छ। अब हामीले रजिस्टर भएको मोबाइल नम्बरबाट एउटा एसएमएस पठाउनु पर्ने हुन्छ, त्यसको लागि ओकेमा क्लिक गर्नुहोस्। तपाईको म्यासेज सेटिङ खुलेको हुन्छ र अब यसमा सेन्ड गर्नुहोस्। कोड सक्सेसफुली भ्यालिडेट भनेर म्यासेज आएको छ र उक्त नम्बरमा ओटिपी कोड आउँछ, त्यो ओटिपी कोड टाइप गर्नुपर्ने हुन्छ। मोबाइलमा आएको म्यासेज बक्समा आएको ओटिपी कोड टाइप गरी कन्टिन्यूमा क्लिक गर्नुहोस्। यसमा एउटा बक्स देख्न सक्नुहुन्छ, एकाउन्ट नम्बर भनेर भनेको छ। यसमा आफ्नो ब्याङ्क एकाउन्ट नम्बर टाइप गरी तलपट्टि कन्टिन्यूमा क्लिक गर्नुहोस्। एकाउन्ट नम्बर राखी कन्टिन्यूमा क्लिक गरिसकेपछि सेक्युरिटी क्वेसनको एन्सर दिनुपर्ने हुन्छ। अब यहाँ सोधिएका क्वेसनको सेक्युरिटीको एन्सर टाइप गरी तलपट्टि कन्टिन्यूमा क्लिक गर्नुहोस्। सेक्युरिटी क्वेसन टाइप गरी सबमिट गरेपछि तपाईले नयाँ पासवर्ड सेटअप गर्नुपर्ने हुन्छ। सेट अ न्यू पासवर्ड र कन्फर्म पासवर्डमा आफ्नो नयाँ पासवर्ड टाइप गर्नुहोस् र पासवर्ड टाइप गरी तलपट्टि कन्टिन्यूमा क्लिक गर्नुहोस्। पासवर्ड टाइप गरी कन्टिन्यूमा क्लिक गरेपछि ट्रान्जेक्सन पिन सेटअप गर्नुपर्ने हुन्छ। आफ्नो मोबाइल बैंकिङको ट्रान्जेक्सन पिन सेटअप गर्नुहोस् र तलपट्टि कन्टिन्यूमा क्लिक गर्नुहोस्।
पासवर्ड रिसेट सक्सेसफुल भन्ने नोटिफिकेसन देख्न सक्नुहुन्छ। तलपट्टि गो टु लगइन पेजमा क्लिक गरी युजर नेम र पासवर्ड राखी मोबाइल बैंकिङ एप लगइन गर्न सक्नुहुन्छ।